सबैजनामा नमस्कार। 2082 साल फागुन महिनाको 10 गते राष्ट्रिय वाणिज्य बैंकले नयाँ सिलेबस पाँचौं, छैठौंदेखि नौ तहसम्मको सार्वजनिक गरेको छ, जसमा तह 6 का 4वटा पद सार्वजनिक भएको छ, जसको विज्ञापन हुने सम्भावना प्रबल देखिएको छ। अब विज्ञापन छुट विज्ञापन भनेर अलगै चौथो बाहेकका तहका आउने वा नयाँ विज्ञापनसँग यो विज्ञापन आउने भन्ने कुरा कहीँ केही पनि खुलाइएको छैन। र राष्ट्रिय वाणिज्य बैंक तह 6 को सिलेबस आउँदा जम्मा अङ्ग्रेजीमा सिलेबस सार्वजनिक गर्यो, तर धेरै विद्यार्थी नेपालीमा पनि तयारी गर्नुहुन्छ र स्मार्ट जीकेमा मात्रै धेरै विद्यार्थी 2080 सालदेखि नै पढिँदै आउनुभएको छ। तसर्थ उहाँहरूलाई सजिलो र अन्य विद्यार्थीलाई सजिलो हुने गरी मैले नेपाली र अङ्ग्रेजी दुवै माध्यममा बनाइदिएको छु पाठ्यक्रमलाई। र साथै यदि तपाईँलाई क्लास नोट वा ओल्ड क्वेसन कलेक्सन केही चाहिएको छ भने कमेन्टमा ह्यासट्याग स्मार्ट जीके सहित लेख्न चाहिँ नभुल्नुहोला, के चाहिएको छ भनेर कमेन्टको अनुसार म पोस्ट गर्नेछु यही मनोहर झा पेजमा। तपाई सिलेबस हेर्नुहुन्छ भने तह 6 को यो प्रशासन सहायक प्रबन्धक तर्फको म कुरा गर्छु, जसमा दुईवटा चरण रहेको छ। प्रथम चरणमा लिखित परीक्षा र द्वितीय चरणमा अन्तर्वार्ता राखिएको छ। साथीहरू, अस्तिको लोकसेवाबाट जुन समाचारहरू वा वक्तव्यहरू सुन्नुभयो त्यो अनुसारले पाँचौं तहको प्रिटेस्टको सिलेबस आएको छ र साथै अब छैठौं तहलाई पनि प्रिटेस्ट लिने, कम्बाइन्ड प्रिटेस्ट लिने भन्ने कुराहरू चलिरहेको छ, जसमा सम्भवतः मलाई लाग्छ नेपाल राष्ट्र बैंक पनि के गर्ने, अलग गर्ने वा नेपाल राष्ट्र ब्याङ्कलाई पनि यसैमा जस्तै चौथो तहलाई समावेश गर्यो त्यसरी नै गर्ने भन्ने कुराले मात्र ढिलो भइरहेको होला। सो त्यो सोलुसन हुने बित्तिकै तपाईहरूको 6 लेभल पनि आउन सक्छ। सो रेडी भएर बस्नुहोला। जीके, म्याथमेटिक्स जस्ता इकोनोमिक्स पार्टहरू जस्ता पढ्नुपर्छ छैठौँ लेभललाई भनेर पनि रेडी भएर चाहिँ तपाईँले बस्नुहोला है त। सो अब यसमा तपाईँले एउटा के नयाँ सिलेबसमा क्लियर गरेको छ भने लिखित परीक्षाको माध्यम भाषा नेपाली वा अङ्ग्रेजी अथवा नेपाली र अङ्ग्रेजी दुवै हुन सक्नेछ। साथै प्रश्नको पनि चर्चा गरिदिएको छ। प्रश्न अङ्ग्रेजी र नेपाली दुवै भाषामा सोधिनेछ भनेर भनिएको हुनाले यो तपाईँलाई one of the best part रहेको छ सिलेबसमा है त। सो अन्य कुरा तपाईँले प्रथम र द्वितीय पत्रका कुरा, लिखित विषयगत प्रश्नहरूको हकमा लामो वा छोटो कुरा आउनेछ भनेर यस पाठ्यक्रम योजना अन्तर्गत पत्र विषय 3 महिना अगाडि संशोधित नीति नियम विनियमहरू जस्ता कुराहरू तपाईँले बुझ्नुभएको होला। यहाँनिर रहेको सातौं पोइन्टमा जुन प्रथम चरणको परीक्षाबाट छनौट भएका उम्मेदवारहरूलाई कुरा गरेको छ नि, यो भनेको प्री टेस्टको कुरा गरेको छैन, यहाँ कन्फ्युजन हुन सक्छ तपाईँलाई। सो के गरिएको छ भन्दा यहाँको प्रथम चरण यो लिखित परीक्षा पास गरेपछि बल्ल इन्टरभ्यूमा जाने भन्ने कुरा गरे हो है त साथीहरू, यसमा चाहिँ क्लियर हुनुहोला। सो म सिलेबसभित्र छिर्छु। सिलेबसमा जानुभयो भने फर्स्ट पेपरमा तपाईँलाई इकोनोमिक्स एन्ड ब्याङ्किङ पार्ट रहेको छ, जुन चाहिँ पुरानोसँग मिल्दोजुल्दो पार्ट तर थोरै व्यवस्थित रूपमा राखिएको छ यसपटक, जुन चाहिँ तपाईँले तयारी गर्न पनि राम्रो हुन्छ। अब जस्तै नोटै, अब मानौ तपाईँले यो कमेन्टमा, यही भिडियोको कमेन्टमा कमेन्ट गर्नुहुन्छ कि होइन मलाई नोट चाहियो भनेपछि मेरो नोट कस्तो हुन सक्छ, कस्तो होला, कस्तो नोट तपाईँले पाउनुहुन्छ भन्नुहुन्छ भने जस्तै यो आन्तरिक अर्थव्यवस्था, स्थिति, सम्भावना र चुनौतीहरू छ। अब यसका बारेमा के हो त आन्तरिक अर्थव्यवस्था, डोमेस्टिक इकोनोमिक्स भनेको के बुझिन्छ, डोमेस्टिक इकोनोमीको हालको अवस्था कस्तो छ, स्थिति कस्तो छ, यसका भोलिको दिनमा सम्भावना कस्ता छन्, वर्ल्ड ब्याङ्कले भोलि कति आउने वर्षमा कति डेभलप गर्छ नेपाल, नेपालको डोमेस्टिक इकोनोमीमा के के डेभलपमेन्ट भइरहेको छ, के के कुराहरू थपिरहेका छन्, के के कुरा थपिन गइरहेको छ र आउने दिनमा यसका सम्भावना कति छन् त, 5 वर्षपछि के भइरहेको छ, 10 वर्षपछि के भइरहेको छ, 2050मा के हुन गइरहेको छ, योजनाहरूले कति विकास गर्न सक्ने छन् भन्ने कुराहरू उल्लेख गरेर र यो पार्टमा हालसम्म लोकसेवा आयोगले मात्र ब्याङ्किङतर्फ होइन, ब्याङ्किङ, सङ्गठित संस्थान वा निजामती कर्मचारी, तपाईँलाई लाग्ला यो टपिक त मैले राष्ट्रिय वाणिज्य ब्याङ्कमा मात्र पढ्नुपर्छ, होइन, यो टपिक शाखा अधिकृतले पनि पढ्नुपर्ने अवस्था हुन्छ यहाँ रहेका सबै। सो त्यहाँ पनि सोधिएका प्रश्नलाई मिलाएर बनाउने छु। सो कमेन्ट चाहिँ उल्लेख गर्नुहोला। यसरी सिलेबस चाहिँ रेडी गरेर राखिदिएको छु नेपाली अङ्ग्रेजी दुवै माध्यममा। यसपटक राम्रो सङ्ख्यामा के गरिएको छ भने एक्ट राखिएको छ। सो यसलाई चाहिँ अलिकति ध्यान दिनुपर्ने हुन्छ र एक्टको सजिलो सिलेबस सजिलो नोट बनाउने प्रयास गर्नेछु। सो साथीहरू, तपाईँले पिडिएफ चाहिने भएमा यही लिङ्कसँगैको मैले ग्रुप राखिदिएको छु, ग्रुपको वाट्सएपको लिङ्क, त्यहाँ चाहिँ पिडिएफ प्रोभाइड हुनेछ। सो त्यो पिडिएफमा जानुहोला। कक्षाहरू 11 गतेदेखि सुरु भयो, फागुन 11 गतेदेखि तपाईँ जोइन गर्न सक्नुहुनेछ। स्मार्ट जिकेमा न्यूनतम शुल्कमा अधिकतम सर्भिस दिने र परीक्षा नहुन्जेलसम्म पढाउने, जसको ज्वलन्त इक्जाम्पल यो राष्ट्रिय वाणिज्य बैंक नै पर्छ। 2080 सालदेखि हामी कहाँ पढिरहेका विद्यार्थीहरू पनि नयाँ सिलेबस अब आउँदा पनि निशुल्क रूपमा पाउनुहुनेछ। तसर्थ अब आउने यो सिलेबस ठुलो भएकोले फिसहरू बढ्न सक्छ। तसर्थ फिस बढ्नुभन्दा पहिल्यै कक्षा जोइन गर्नुहोला भन्दै तपाईँहरू माझबाट बिदा लिन चाहन्छु। हस् त, धन्यवाद।